आदरणीय किराँत राई विद्यार्थी सङ्घका अध्यक्षज्यू, निर्णायक मण्डल तथा मातृभाषाको कदर अनि सम्मान गर्नुहुने सम्पूर्ण जात जाति लगायत मेरो यस भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 3 थामी समुदायको तर्फबाट र महेन्द्र प्रताप माध्यमिक विद्यालयमा अध्ययनरत म देवी कुमारी थामीको तर्फबाट सेवा तथा नमस्ते। आजको यस किराँत राई विद्यार्थी सङ्घको 22औं स्थापना दिवसको अवसरमा आयोजित अनलाइन मातृभाषा शिक्षा विषयक वक्तृत्व कलामा भाग लिन पाउँदा अत्यन्त खुसी छु। साथै भन्नुपर्दा किराँत राई विद्यार्थी सङ्घप्रति आभारी छु। म एक सीमान्तकृत थामी समुदायको हुँ र आजको मातृभाषामा शिक्षा विषयमा बोल्नुपर्दा मातृभाषा विषयमा बोल्नुपर्दा मातृ भन्नाले आमा, जननी, भूमि, समाज र भाषा भन्नाले बोलीचाली र साथै शिक्षा भन्नाले सिकाइ तथा विकास भन्ने बुझिन्छ। कुनै पनि जात जातिको, समुदायको अथवा देशको नै पहिचान र अस्तित्वको मुख्य आधार भनेकै मातृभाषा हो। आजको यस 21औँ शताब्दीमा चाहिँ मातृभाषा चाहिँ लोप हुँदै गएको छ। आजको यस 21औँ शताब्दीमा आउँदाखेरि चाहिँ समाजमा आफ्नो भाषा नबोलेर छासमिसे भाषा बोल्ने र शिक्षाको क्षेत्रमा पनि के अरे विदेशी भाषालाई चाहिँ, अङ्ग्रेजी भाषालाई चाहिँ पठन पाठनमा ल्याएको छ र आफ्नो देशभित्रको मातृभाषालाई चाहिँ पठन पाठनमा ल्याइएको छैन। आजको यस मातृभाषाको विषयमा अझ भन्नुपर्दा हाम्रो थामी समुदाय सीमान्तकृत हुनुको मुख्य कारण नै मातृभाषा नबोल्नु हो। आज हाम्रो थामी समुदाय सीमान्तकृत हुन पुग्यो, भोलि लोप हुन जान्छ। मातृभाषा नबोल्नुकै कारणले आफ्नो पहिचान र अस्तित्व गुमाउँदै गएको छ। आज थामी समुदाय लोप हुन गयो, सीमान्तकृत भयो मातृभाषाको कारण, भोलि राई हुन सक्छ, त्यस्तै गरेर अर्को अर्को समुदायको हुन सक्छ। त्यसैले हाम्रो मातृभाषा शिक्षामा चाहिँ एकदम जोड दिन आवश्यकता देख्दछु र यो सरकारवालाहरूले जुन समाज सुधार, देश सुधारमा अगाडि बढेका छन्, उहाँहरूले चाहिँ यस विषयमा चाहिँ एकदम ध्यानाकर्षण गर्न आग्रह गर्छु। ध्यानाकर्षण गर्नु आवश्यक देख्दछु र गर्नुपर्दछ। सरकारवालाले मात्र नभएर हामी आफ्नो क्षेत्रबाट, आफ्नो समाजबाट आफ्नो मातृभाषाको चाहिँ संरक्षण गर्नतर्फ लाग्नुपर्दछ। समाज र भाषा रहे समाज, समाज रहे राष्ट्र, राष्ट्र रहे पो तिमी र हामी। त्यसैले म यहाँ के भन्न चाहन्छु भने आफ्नो पहिचान र अस्तित्वको लागि भाषा भए सरकार, समाज र राष्ट्रकै गौरव बढाऊ, मातृभाषालाई नगर तिरस्कार। अङ्ग्रेजी भाषालाई मात्र होइन, अब अङ्ग्रेजी भाषालाई मात्र होइन, अब मातृभाषालाई पनि, मातृभाषामा पनि शिक्षा देऊ सरकार। आफ्नो मातृभाषा बोल्न नहिचकिचाऊ, भाषा बोल्न र पढ्न छ हाम्रो अधिकार। आजको साना विद्यार्थी भोलिको कर्णधार, शिक्षा पाए शिक्षा दिए पो, शिक्षा पाए शिक्षा दिए पो भोलि बन्नेछौ देशको पूर्वाधार। म फेरि पनि के भन्न चाहन्छु भने मातृभाषा एकदम हाम्रो चाहिँ अस्तित्व पहिचानको मुख्य आधार हो। मातृभाषालाई चाहिँ हामीले जोगाउनु पर्छ। पठन पाठन शैलीमा पनि मातृभाषाको चाहिँ पठन पाठन भयो भने मातृभाषाको चाहिँ जगेर्ना गर्न सकिन्छ, हाम्रो समाजको अस्तित्व बचाउन सक्छौँ। म फेरि पनि के भन्न चाहन्छु भने मातृभाषालाई जोड दिउँ, मातृभाषाको शिक्षालाई अगाडि बढाउँ। हामी सम्पूर्ण समाज, सरकारवाला र विद्यार्थी मार्फत र यस्तै यस्तै कार्यक्रम योजनाहरू मार्फत जनचेतना फैलाउँदै जाउँ भन्दै मातृभाषामा शिक्षा भन्दै यस के अरे किराँत राई विद्यार्थी सङ्घलाई 22औँ स्थापना दिवसको उपलक्ष्यमा शुभकामना प्रदान गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते, धन्यवाद। साकालिकै सेवा।